कार्यक्रम चल्दै गर्दा र एउटा दुईटा कुराहरू मलाई राख्ने एउटा अवसर दिनुभएकोमा यस अवसरमा म एउटा दुईटा कुरा सुरु गर्नुभन्दा पहिला पनि म विशेष एउटा कुरा भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका मगर दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रम चल्दै रहँदा र विशेष गरेर यो बिचमा सट्टै अब घरतिर लाग्ने कार्यक्रम चाहिँ एकछिन नबनाउँ। हामी आजको दिनको लागि अलिकति समयलाई यसप्रति खर्च गर्न म अनुमति पनि चाहन्छु। यसो भन्दै गर्दा विशेष कुनै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष कुनै विशेष काम पऱ्यो भने, इमर्जेन्सी काम पऱ्यो भने त्यो उहाँहरूको लागि फेरि रुकावट छैन। र अझ यो बौद्ध धर्मको विषयमा हामी मगरहरू प्राचीन कालदेखि, परपूर्वकालदेखि हामी मगरहरू अलिकति धर्मको विषयमा अलि अल्पत्रै अनि कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण जस्ता हाम्रा पुर्खादेखिको, हाम्रो पुर्खालेदेखि नै यस्तै किसिमको हाम्रो कार्य व्यवहारहरू यस्तै चल्दै आएको र यो कार्यक्रम चलाउँदै गर्दा यस्ता व्यवहारले, यस्ता क्रियाकलापले हामी अलिकति अझै पनि हामी अप्ठ्यारोमा पुग्ने एउटा सम्भावना देखिन्छ। किनभने हाम्रो एउटा धर्म आस्था नै एउटा निश्चित नभएपछि हामी कुनै न कुनै दिनमा कालान्तरमा गएर हामी एउटा अल्पत्रै हुने अवस्थामा पनि पुग्न सकिन्छ भन्ने सम्पूर्णलाई म यो जानकारी र चेतना पनि दिन चाहन्छु। पुर्खामा हामीले हाम्रो पुर्खाले जानेर नजानेर अथवा कसैको लहलहीमा लागेर, देखासेखीमा लागेर हामी दाहिने बायाँ भयो होला, तर त्यो मौका अब हामीले गुमाउनु हुँदैन। हामी अब एक मन एक चित्त भएर हाम्रो वास्तविक धर्म भनेको हाम्रो मगरहरूको यही बुद्ध नै हो, यसैलाई नै हामीले अवलम्बन गर्नुपर्छ। र हामी अब सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा कुरा आग्रह पनि गर्न चाहन्छु। तपाईँको घरमा, तपाईँहरूको वासस्थानमा तपाईँ जहाँ जसरी बस्नुहुन्छ त्यहाँ हामीले एउटा बुद्ध धर्मको, बुद्धको एउटा मूर्ति, एउटा हरेक मगरको घरमा एउटा बुद्धको मूर्ति हुनुपर्ने र त्यसलाई पूजा पाठ हामीले जे जसरी गर्ने हो त्यो चिजलाई हामीले अब त्योपट्टि हामी लाग्नुपर्छ, न कि हामी अर्कोको देखासिकीमा, अर्कोको लाइलाइमा कहिले दाहिने कहिले बायाँ यसरी चाहिँ हामी नहिँडौँ। अब एक मुष्ट एक मन एक चित्त भएर हामी हाम्रो धर्म भनेको बुद्ध नै हो, हामी बुद्धमै लाग्नुपर्छ भनेर म सम्पूर्णलाई यो आग्रह पनि गर्न चाहन्छु। अब कुराहरू धेरै हुन्छ भन्दाखेरि आजलाई चाहिँ यो कार्यक्रम र हाम्रो यो मूर्ति उद्घाटनको कार्यक्रम हो विशेष गरी। त्यसपछि हाम्रो यो चण्डी पूर्णिमा र एउटा बुद्ध जन्मिएको आज दिन पनि हो, विशेष दिन पनि हो। यस कारणले पनि यो महत्त्वपूर्ण छ। बुद्ध धर्म वास्तवमै हामीले यो हाम्रो जातित्वको हिसाबले र हाम्रो विशेषताको हिसाबले, हाम्रो आनी बानी र व्यवहारको हिसाबले पनि बौद्ध धर्मको एउटा वाणीसँग हाम्रो मेल खान जान्छ। किनभने हामी दयालु मायालु स्वभावको मान्छे, त्यस्तै बौद्ध धर्मको एउटा वाणी पनि त्यस्तै छ। त्यही भएर हामी प्राकृतिक कुदरती रूपले नै हामी एउटा दया र मायाको एउटा भावनाको एउटा गह्रौँ हामीसँग आत्मामा भएको कारणले हाम्रो धर्म मान्नुपर्ने धर्म हाम्रो यही नै हो। सबैले यसैलाई मान्नुपर्छ, अवलम्बन गर्नुपर्छ। अब बुद्ध धर्मको विशेषता र विश्वको चर्चितको कुरा गर्ने हो भने लाखौँ किलोमिटर टाढा सात समुद्र पारीका विकसित ठुल्ठुला देशहरूले पनि बौद्ध धर्म मनाउने मान्दै आएको हामीले इतिहासहरूमा हामीले बुझेका सुनेका छौँ। तर हामी भने हाम्रै घरभित्र जन्मिएको बुद्ध धर्म, हाम्रै घरको कुल कुलेनभित्रै जन्मिएको बुद्ध धर्मलाई हामीले बेवास्ता गर्दै थाहा नपाएको जस्तो गर्दै एक कुराले भन्यो भने हामीले बौद्ध धर्मको अपमान गरे जस्तो यो कुराहरू यहाँ पर्न आउँछ। त्यसकारण यो हामीले धर्मको यो बुद्ध धर्मलाई चाहिँ एउटा अपमान गरेको जस्तो यो चाहिँ अब व्यवहार चाहिँ हामीले नगरौँ। विशेष मान्नुपर्ने धर्म हाम्रो बुद्ध नै हो। हामीले यो बुद्ध धर्मलाई अवलम्बन गर्दै जाउँ भन्ने मेरो सम्पूर्णमा अनुरोध पनि गर्न चाहन्छु। भन्दै आज कतिपय साथीहरू यहाँ हुँदै गर्दा मैले यति कुराहरू गर्दै गर्दा कसैले त को बोल्यो को गल्यो को गयो के गर्यो भन्ने कुरा पनि नहोला, तर कुनै पनि कार्यक्रममा हामी उपस्थित भएपछि त्यहाँ गएर कसले के भन्यो कसले के गर्यो सही गर्यो कि गलत गर्यो भन्ने मूल्याङ्कन गर्ने हाम्रो बानी बसालौँ। तर हामी कुनै कार्यक्रममा उपस्थित भएपछि हामीले त्यसप्रति हामी कुनै चाहना र चेष्टा नै हाम्रो वास्ता नै हुँदैन। त्यही भएर पनि हामी मगरहरू पछि परेको मैले महसुस गरेको छु। यस कारणले तपाईँ हामी कुनै पनि कार्यक्रममा जान्छ भने त्यो कार्यक्रम के को लागि थियो, त्यसको वास्तविक चाहिँ कुरा के थियो भन्ने कुराहरूलाई चाहिँ हामी जानकारी लिएर मात्रै कुनै पनि कार्यक्रममा गएपछि हामी त्यहाँबाट बिदाबादी हुनुपर्छ। न कि हामी यहाँ कुनै कार्यक्रममा आयो के कसले के भन्यो के गर्यो त्यसको विशेषता के थियो भन्ने कुरा नै एउटा अन्यलता र हामी आलो काँचो जस्तै भएर हामी त्यो कार्यक्रमबाट हामी बिदा भएर जाँदाखेरि त्यसको खासै औचित्य हुँदैन। त्यही भएर सबैले कुनै पनि कार्यक्रम हुन्छ भने कुनै वक्तव्यले वक्तव्य दिँदै गर्दाखेरि त्यहाँ सुन्ने मन ध्यानले सुन्ने र आफूलाई सही लागेको कुरा मनमा राख्ने, आफूलाई सही लाग्दैन भने त्यसलाई चाहिँ हामीले बिर्सिए पनि हुन्छ। त्यो सुन्नै पर्छ, बुझ्नै पर्छ, मान्नै पर्छ भन्ने कुरा पनि छैन। तर यति बानी चाहिँ हामीले बसाल्नुपर्छ भन्दै आजको यो मेरो छोटो वक्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।